यहाँ सुदीप भाइहरूको चाहिँ केरा काट्ने काम भइरहेको छ, केरा ढाल्ने पाकेछ।
कार्यक्रम होइन।
कहाँभित्र छ हौ?
यता यता
छोडा त्यहाँ रानु। ओहो केरा त आता
सबै फाँटिदिनु पर्नेको।
फेरि हालिदिनु, हामी ठाउँछ
वाउ
बरु यता यो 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 तिमीहरू काट्दिनु, यो कर्ला चाहिँ बरु तिमीहरू
वाउ सामना पनि आउँछ कि
पक्रिएन। ए अठाउनु के अरे
आयो त अनि
आयो सरी सरी
यो पनि पाकेको रहेछ।
कस्तो हो त्यो
कत्रो रहेछ यार,
आफै झरेको
वेट भयो नि त
दुःखै गर्नु परेन हौ।
तर फेत्ता काट्नुपर्छ।
सक्नुहुन्छ भने
आमा छोरी ओइ छिन
आमामा कत्रो रहेछ
अगाडि सबै म
दावा हानेको छ नि त, चामल खाएको छ नि।
यो खालकै केरा होइन त मामा यो,
पाकेछ त यी।
अनि कत्रो हो यार यो त।
चमडाले
ल केरा चाहिँ ठुलो रहेछ है, केरा चाहिँ बोक्नु नसक्ने खालको रहेछ।
यो केरा मेरो अनि अर्को छ, मेरो चाहिँ
ल केरा चाहिँ हेर्नुहोस् है, यो कति सानो छैन अरे।
भन्न
उता छ है फेरि।
यहाँ
कहाँ राख्नु हजुर?
भाइ ठडाएर पो राख्नु होला हौ, भाँचिन्छ होला हो त्यसो।
एउटा त पाकेछ नि त त्यहाँभित्र।
चमडाले खाएको यी गुरे लगाएको रहेछ,
यो हो।
कत्रो र लेन्टोमा काटिदिन्छ
गुरे लगाएको
आमामा ल साथीभाइहरू सानो रहेन रहेछ हौ ल केरा चाहिँ।
खामै सक्दैन।
पक्रिनुपर्छ त्यहाँ।
अझै त्यसलाई पनि पिस हान्नु पर्यो।
अझै कति दिने कति
कति कहाँ छ है
एकछिन होला, मुनिदेखि अलिअलि काट्नुपर्छ।
राम,
घरि छोरी सानो छ र कति
छोडो छोडो
अस्तिको योभन्दा ठुलो थियो नि।
अठाउने
आउँछ भयो।
अनि कति
यो केराको नाम चाहिँ के भन्छ माइली यसलाई?
खै म त जान्दिनँ हौ भान्जा, मैले यो तल्लो गाउँबाट लिएर रोपेको।
पहिला तल
यतिखेर मुसा गोरुको हानिदिइसक्यो
रोप्नु चाहिँ तल्लो गाउँदेखि
र त
मुसालाई त राम्रो।
त्यो सानो झ्याङको चाहिँ कुसे बाजेकोदेखि लिएर रोपेको, यो कसकोदेखि ल्याएको नि?
ओख्ने यो त कुसालेको होइन नि, यो त त्यहाँ अलिक होचो छ योभन्दा।
त्यो त होइन, अलिक उताको चाहिँ कुसे बाजेकोदेखि।
काट्नुपर्छ यसरी। अनि भरि एक फेरि काङ्गी पनि कत्रो छ यो, गला गला परेको छ होइन।
अस्ति ठुलो थियो नि योभन्दा,
अस्तिको ठुलो नि। यो मुसाले खाइसक्छ नि।
केरा चाहिँ ल यो खत्रै रहेछ हौ, एउटै लगाइने रहेछ होइन त मिस्टर सिंह?
ऊ यो पक्रा पक्रा हो त। खै यसलाई त मुसाले
घरि पनि सानो हो त यो।
योभन्दा अस्ति त ठुलो थियो नि,
मेरो त फेरि अस्ति भेडा दाजुको लागि ठुलो है।
त्यो ठुलो थियो, आजको ठुलो थिएन।
केरा भएपछि यसो चाख्नु चाहिँ पाइन्छ, किन्नु चाहिँ परेन होइन हजुर। यिनीहरूले पनि केराले धेरै फाइदा गरिसक्यो।
खानु चाहिँ भयो भने के फाइदा।
हाम्रो त दाजुले यसो रोप्नु भएको थियो, यसो दियो भने दाजुको पोरो खानु पाइने रहेछ।
सञ्जयले पो रोपेको,
अन्त त दाजुले त नि त
यो मैले रोपेको। बाबुले अलिक उता उता सार न भनेको पत्याउँदैन।
अस्ति सार्दिएको के त?
हो।
एउटै अनि झ्याङमा यत्रो केरा भएपछि त अनि राम
कसरी बाँच्नु
त सानो टोप लाग्यो भने लाग्छ।
हो त भाइलाई दिनु
अघि दिएछ नि।
होइन त पनि केही होइन, राम्रो छ त।
नगर नि।
यो त झन् असल त।
धोएर खाऊ।
एक एउटा त भ्याइहालेछ होइन।
पाती अस्ति फुटेको
चमेराले
बोका अस्ति झर्छ यो सबै।
म नि यो एक झ्याङ चाहिँ एउटा
ल केरा चाहिँ एउटा झ्याङको चाहिँ होइन साथीहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 कोसा के अरे काङ्गियो,
काङ्ग्यो अस्तिको 14 काङ्ग्यो।
अस्तिको 14 काङ्गियो। ल हेर्नुहोस् यस्तो मजाले यो
अस्तिको त 1400को घरमा खाएर पनि 1400को बेचेको।
आमामा। अनि ल हेर्नुहोस् त एउटा बोटले यत्रो आम्दानी दिन्छ, गरे चाहिँ हुन्छ क्या हुन चाहिँ।
कति काङ्ग्यो कति काङ्ग्यो
त्यो त मैले पनि खाएन भाउजू, 3-4 पिस त मैले पनि खाएँ।
हजुर हो, त्यो चाहिँ गुलियो, यो चाहिँ गुलियो।
म त खाइनँ है फेरि, म झार्दिनँ।
ल एउटै बोटमा फलेको यति लालामा छ कि यो,
के खोइ
म त खा
5 वर्ष खायो खाइहाल्छ।
यति लालामा छ यो।
नदिएको भयो फेरि।
बिर्सी पाइन्छ।
योभन्दा ठुलो थियो त, 1500 चाहिँ उठायो होला खाइयो नि।
ए अनि कहाँ यसमा नि छ नि हौ। नानीलाई के बेला बेला सुकेको पात काटिदिनुपर्छ, त्यति हो बास।
आज चाहिँ दिन मजाले उग्रिरहेछ। हिजो चाहिँ एक्कासी पानी आएर गाडाङ गुडुङ गऱ्यो है।
होइन आमै, यहाँ सुकेको पात काट्नुहुन्न,
आज चाहिँ रमाइलो छ।
काटेकै छैन हौ।
सुकेको पात काट्नुपर्छ है, त्यो म राम्रो हुँदैन देख्दैन।
ट्याम्के डाँडा अलिकति छेकेको छ।
के हो हराउनु
अनि यसलाई केही गर्नुपर्छ मामा, मामाको भेट्न नि एक झ्याक चाहिँ
बिस्तारो बिस्तारो।
उता झन् राम्रो हुन्छ मामा, उता मौ छ कि रमाइलो।
काका काका भन, काका
ज्वाइँहरू आइसक्यो उहाँ उमा डोल्पामा।
कति यहाँ
ट्याम्के डाँडा सर मेरो घर चाहिँ पर छ त्यहाँ।
अहिले भ्याउँछ जत्रो
आज कति गते? आज 9 गते होइन, राख्नु ढिलो गर्छ क्या यो।
भने सधैँलाई राखिदिने भनेर उता अस्ति खाइन्थ्यो। हजुर कत्रो छ त यो केटाहरूले दुईवटाले आउँछ। अब यो त धेरै खायो भने गु हर्कियो त आम्मामा।
साह्रो घाम लाग्यो।
हो गु हर्किन्छ यसले बिजोग।
फेरि हामीले 5वटा चाहिँ सक्छ होला।
कहाँदेखि ल्याउनु भयो?